जय मसीह सबैलाई अनि गुड मर्निङ नमसेवल यो बिहानीको समयमा। अनि अस्ति तपाईहरुलाई हामीले हर्दी खनेको देखाएका थियौँ खेतमा। अनि आज चाहिँ यो बिहानीको समयमा यसो खाजासाजा खाएर यो हर्दीको जरा काट्दैछु हैन। यो हर्दीको जरा काट्नुपर्छ। अनि यसलाई यो जरा काटेर चाहिँ हामीले यसलाई केलाएर यसलाई धोएर चाहिँ हामीले अनि यसलाई उसिन्नुपर्छ। अनि उसिनेर चाहिँ यसलाई टक्क सुकाउनुपर्छ हैन। अनि सुकाएर चाहिँ यसलाई हामीले पिस्नु जानुपर्छ, पिस्नुपर्छ यसलाई। अनि आज चाहिँ यो हर्दीको जरा काट्दैछौँ। अनि साथी यो छ नि बच्चा, यो बच्चालाई चाहिँ यसलाई चाहिँ बिउ बनाउनुपर्छ क्या। यदि रोप्नलाई चाहिँ यो राख्नुपर्छ बिउ, यो जुन छ नि यो यस्तो, यसलाई चाहिँ हामीले रोप्नलाई प्रयोग गर्छौँ यो सानो सानोहरूलाई चाहिँ। अनि यो जुन माउ छ यसलाई चाहिँ हामीले यसको जरालाई काटेर अनि मजाले धोएर चाहिँ यसलाई हामीले धोएर ओख्लीमा किच्याउँदा पनि हुन्छ, अथवा यसलाई अब काटेर उसिनेर काटेर यसलाई अनि टक्क टक्क काटेर चाहिँ यसलाई अनि उसिनेर सुकाएर अनि यसलाई पिसाउँदा पनि हुन्छ। अनि साथी हो, अहिले चाहिँ मेरो श्रीमती चाहिँ भाँडा माझ्दै हुनुहुन्छ। भाँडा माझेर उहाँ पनि आउनुहुन्छ यहाँनिर जरा काट्नलाई। टक्क यसलाई पिसाएर धुलो बनाएर टक्क यसलाई डब्बामा प्याक गरेर राख्नुपर्छ। अनि वर्षौँसम्म हामीले खानु पुग्छ। हामीले यो हर्दीले चाहिँ एक वर्षसम्म ढुक्कै, अझ एक वर्षभन्दा बढी पनि जान्छ। आफूले बनाएको चाहिँ अर्ग्यानिक हुन्छ, मिसावट केही हुँदैन। अब अहिले हर्दी काट्ने कार्यक्रम चल्दैछ। अब यो काटिसकेपछि चाहिँ हामी अब खेततिर जानुपर्छ, तोरीबारीतिर। आज हाम्रो तोरी झार्ने कार्यक्रम पनि छ। तपाईँहरूलाई हल्का तोरी झार्ने कार्यक्रम पनि देखाउँछु नै। के भयो तँलाई, किन कराएको? नकरा, रिस उठ्यो? रिस उठ्यो तँलाई? के भयो भन त? नुहाउने हो? नुहाउने? जिउजीलाई के हो यसको? नुहाइदिनु त नुहाइदियो, यसलाई फेरि नुहाइदिनुपर्छ। ओए पपी, यता हेर त, नुहाउँछस्? नुहाउँछस्? हँ? नुहाउँछस्? नुहाउँछस्? बस बस, चुप लागि बस, धेरै बैमान नगर, अहिले नुहाइदिन्छु। चुप लाग। ए ल है साथी हो, हामी चाहिँ अघि घरमा थियौँ। घरमा अघि हामी हर्दी केलाउँदै थियौँ होइन, हर्दीको जराहरू काट्दै थियौँ। अनि अहिले चाहिँ हामी तोरीबारीमा आएका छौँ। आज चाहिँ हाम्रो तोरी झार्ने कार्यक्रम हुन्छ। अनि तोरी झार्नलाई हामीले रेडी गरेका छौँ। अनि यो तोरी चाहिँ हामीले झार्नुपर्छ। अनि यहाँ नजिक चाहिँ मेरो श्रीमती हुनुहुन्छ। यहाँ श्रीमतीले तोरी झार्दै हुनुहुन्छ। बोल न, के बोल न।
ल जय मसीह साथीहरू, तपाईँहरू सबैजनालाई मेरो बुढोको भिडियोमा फेरि पनि स्वागत छ।
बुढीले तोरी झार्दैछ यहाँ, ये हेर्नु यहाँ है, झार्दैछ झार्दैछ, हामी बुढीले झार्दैछ। ल त साथी हो, हेर्दै गर्नु होला होइन। अब झार्नुपर्छ दुईजना मिलेर तोरी। ल है साथी हो, तोरी कुट्दैछु मैले पनि, तोरी झार्दैछु। यसो मनोरञ्जन गर्दै गफगाफ गर्दै तोरी झार्ने कार्यक्रम भइरहेछ। साथी हो, तपाईँहरू गीत सुन्नुहुन्छ? खासै मलाई गीत गाउन त आउँदैन होइन। ल तपाईँहरूले सुनिदिनु होला है, सुनेर मनोरञ्जन लिनु होला, राम्रो भए पनि नभए पनि सुनिदिनु होला। ल म गाइदिएँ त, हाम्रो क्यामेराम्यान चाहिँ हाम्रो उर्मिला छ। ल मैले गाइदिएँ, के थाहा तिमीलाई यो जिन्दगी के हो, छैन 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 भरोसा भोलि के हुने हो, छैन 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 भरोसा भोलि के हुने हो। लाग्छ होला तिमीलाई यो मौका सुरु गर्ने जीवनको यात्रा, लाग्छ होला। हेलो मित्र, तोरी बोक्ने कार्यक्रम हुँदैछ। मेरो बुढीले चाहिँ त्यहाँनिर तोरी कुट्दैछ अनि म चाहिँ तोरी अब तोरी बोक्नु पर्यो, पाँजा पाँजा लानु पर्यो। आयो है तोरी, आयो आयो आयो। ना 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 ना, यो चाहिँ राखिदिनु डङ डङ पारेर। कुनै कुनै त ठुल्ठुलो पाँदो छ यार। अहो अहो, के छ हौ? ल त साथीहरू, अघि हामी तोरी जुन झाँट्नु गएको थियौँ, तोरी झाँटेर आएर पनि हामीले अब यो खाजा खान लाग्दैछौँ। अनि चटपटे अनि चाउचाउ, त्यसपछि डिउ। अब हामी खानालाई सुरु गर्छौँ।
मलाई देखाएको
अब भन्ने नि त। ल त साथीहरू, अब हामी खानेछौँ। यो चाहिँ हामी आफैले बनाएको अर्ग्यानिक, अर्ग्यानिक त के भनौँ, तैपनि आफैले बनाएको चटपटे हो। मिठो छ जे होस्। ल त तपाईँहरूले हेरेर इन्जोय गर्नुहोला है। हामी दुई बुढाबुढी चाहिँ खाँदैछौँ। ल खाउँ,
अलि मिलेन नि त हौ। यो कसो, यो चाहिँ कता राख्ने त?
त्यहीँ राख न, त्यहीँ राख, अनि खाउँला नि त। ल चिस चिस चटपटे।
ल फर्स्ट बाइट चटपटे खाएँ साथी।
ल खाएँ। बवाल छ। आफूले बनाएको चटपटेको स्वादै भिन्नै हुन्छ क्या है।
अहिले पो भन्छ।
अब दामी छ नि,
मिठो छ।
म त्यो पनि खान्छु। मिठो छ यार, यो पनि मिठो मिठो छ साथी हो। यहाँ चाउचाउ पनि पिरो छ, यो पिरो चाउचाउ हो। म त धेरै खान सक्दिनँ होला।
अब मलाई नै भिजाइदिनु होला।
भनेर भनेको मात्रै हो क्या।
पिरोहरू कस्तो रहेछ त? तपाईँ पिरो भएछ कि?
म रिल काट्दिनँ है, त्यत्तिकै हाल्छु म।
किन?
मिठो छ है आफूले बनाएको, आफूले बनाएको जिनिस मिठो हुन्छ क्या।
मिठो छ, आफैले घरमा बनाएको मिठो छ। पिरो भयो है। यो सेलायो खानु न।
जमिन्छ त्यो त। हेर्नुहोस्, पिरो भयो धेरै।
पिरो कम लाग्यो भने होइन खुर्सानी
यहाँ पनि मैले उयो लगाएको थिएँ नि त, यो
पाउडर
पिरोवाला चाउचाउको धुलो,
लाउनु हुन्थेन नि।
के अरे त्यो चाउचाउको मसला चटपटेमा। खुर्सानी नखानु न, खुर्सानी नखानु न। मिठो भएको छ साथीहरू, आफ्नो घरमा बनाएको। तर हाम्रो के पिरो खाने बानी छैन, अलिक अलिक पिरो चाहिँ भए।
यति पिरो खाने, यति पिरो छ नि साथी हो, कानबाट धुवा निस्किन्छ।
खुर्सानी यसो छुट्याउनु,
हरियो खुर्सानी त्यतिकै छ। त्यसपछि यहाँ बुढीले त अर्को पनि लागेको छ।
तर
मेरो त सास जान लागिसक्यो पिरोले।
मिठो भए। मेरो बुढोले चाहिँ अलिक झन् पिरो खाँदैन क्या, म त खान्छु त्यो पनि
चटपटे मिठो छ। चटपटे मास्टर, चटपटे मास्टर चाहिँ फेरि यो हो नि साथी हो, यो यस्तो बनाउँछ यसले चटपटे।
सक्दैन क्या अरे बुढो सघाउनु। चम्चो जस्तो क्या। यो मिसाएर खान्छ बुढो, मिठो हुन्छ।
यो बरु कम पिरो छ है यिनीहरू,
अँ पिरो छ नि यो पनि।
तर यसको भन्दा यो अलिक चिसो तिमीलाई है।
भयो, पानी खान्छु होला। अब चटपटे धेरै हुन्छ बुढोको त, सक्दैन क्या। बसेको चाहिँ कति दिएँ त, अर्को दिएँ हुन्छ दियो।
अब चाहिँ त्यो फेरि कस्याएर खान्छ।
तपाईँले कति चटपटे यति धेरै लाउनु हुन्छ, मैले भन्दै थिएँ धेरै हुन्छ होला। चाउचाउ खाइभएर भेट्नेछौँ, धेरै पिरो भयो।
चटपटे खाएको त मलाई त सपना पो देख्यो पिरोले।
काट्नु। बिग्राउनु। यसरी खानु ल। लिन। सबै धेरै भयो नि त। मैले बुझेँ, सबै नानीमा जाने।
सन्देश र सिमला दिनु भयो।
डुलाइदिनु। नानी न।
आमा, त्यो हालिदिँदै तिमीलाई पहिला। मेरो छोरालाई त अलिकति पनि देखाएन।
राखिदिनु।
हेर्नु साथी हो, कति माया गरेको मेरो बुढीलाई।